दाङ तुलसीपुर उपमहानगरपालिका 2 निवासी रमेश बाठा मगरले एक युवतीलाई 3 महिना अगाडि जङ्गलमा लगेर खुकुरी, नाङ्गो खुकुरी नचाई नचाई कुटपिट गरेको भिडियो हिजो साँझ 8:30 बजे आफ्नै फेसबुक वालबाट सार्वजनिक गरे। सामाजिक सञ्जालमा यो सूचना छ्यापछ्याप्ती भयो र सामाजिक सञ्जाल मार्फत पुलिस कहाँ पुग्यो र उनलाई पुलिसले आज नियन्त्रणमा लग्यो। सभामुख महोदय, छोरी मान्छेहरूले कहिलेसम्म यो पीडा भोग्नु परेको हो? सामाजिक सञ्जालमा आफैले पोस्ट गरुन्जेलसम्म सार्वजनिक नगरेको यो भिडियो नभनेको त्यो युवतीले कहिलेसम्म भन्नुपर्ने हो? अर्कोतिर हेर्ने हो भने माइतीघर मण्डलामा धर्ना बसेका शोभा पाठक लगायतका चेलीबेटीहरूको यो सरकारले किन कुरा सुन्दैन? शोभा पाठक, दिपा नेपाली कहिलेसम्म त्यो सडकलाई आफ्नो घर बनाएर बस्नुपर्ने स्थितिको सिर्जना हुने हो? सभामुख महोदय, उहाँहरूको मागको सुनवाई किन हुँदैन? किन उहाँहरूलाई सडकमा राखिएको छ? सडकको गाँस र बास किन बनाइएको छ उहाँहरूलाई? उहाँहरूको माग हेर्दा धेरै ठुलो पनि छैन। कानुनको दायरामा उहाँहरूको मुद्दालाई किन सम्बोधन गराउन सकिँदैन? मैले यो क्वेसन तपाईँहरूको बिचमा गर्छु। अर्कोतिर हेर्नुहुन्छ भने माइतीघर मण्डलामै धर्ना बसिराखेका दलित समुदायका जेनजी युवाहरू आज 23औँ दिन भयो उहाँहरू त्यहाँ धर्ना बसिराखेको, उहाँहरूको विषयमा किन जानकारी गरिँदैन? मलाई लाग्छ यो समयमा धर्ना बसेर आफ्ना समस्याहरूलाई देखाइराख्नुपर्ने स्थिति यो सरकारले किन सिर्जना गरिराखेको छ? किन उहाँहरूको समस्याहरू समाधानतिर सरकार गइराखेको छैन? के माइतीघर मण्डला पीडितहरूको आश्रम बन्ने स्थिति हो या माइतीघर मण्डलालाई साँच्चीकै माइती घर बनाउने हो? यो सरकारले साँच्चीकै त्यहाँ धर्ना बसेका चेलीबेटीहरूको माइती बन्न पर्छ। उहाँहरूलाई पीडित भएर सधैँ त्यो सडकमा बसे।